सबैजनामा नमस्कार। यो भिडियोमा म कुरा गर्छु परिवर्तन भएको सिलेबसको। नेपाल_बैँक_लिमिटेडको चैत्रको 15 गते विज्ञापन भयो र त्यसको सिलेबसमा परिवर्तन आएको छ। हुन स्लाइटली परिवर्तन मात्र गरिएको छ तेस्रो र छैठौँमा, जसमा अंकगणितीय परिवर्तन भएको छ भने चौथौको प्रथम पत्रमा केही बहुवैकल्पिक वस्तुगत प्रश्नोत्तर राखिएको छ। त्यो पनि तपाईले पढेकै टपिकमा, जसको लागि नेपाल राष्ट्र बैंक जसले पढिराख्नु भएको छ, प्रिटेस्ट दिनुभएको थियो, उहाँको लागि सजिलो हुनेवाला छ। तर एनबिएलमा प्रिटेस्ट राखिएको छैन, क्लियर हुनुहोला। यदि अझ धेरै थोक बुझ्नु छ भने मैले सिलेबस भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोला मेरो पेजमा। र जब सिलेबस चेन्ज भयो, नयाँ कक्षा सुरु हुन्छ भनेका थियौँ, जस अनुरूप चैत्र 21 गतेदेखि सुरु गर्दैछ स्मार्ट जीकेले तह 3, 4 र 6 को न्यूनतम शुल्कमा अधिकतम सर्भिस गराउने स्मार्ट जीकेमा तपाई 21 गते पूर्व यदि जोइन हुनुभयो भने जम्मा जम्मी तपाईको 3 को लागि 1750, 4 को लागि 3150 र 6 को लागि 5250 पर्नेछ। त्यस पूर्व तपाईले फुल पेमेन्ट गर्नुपर्ने हुन्छ नयाँ विद्यार्थीको लागि। अब तपाई यो कक्षामा के के पाउनुहुन्छ त? परिवर्तित सिलेबस अनुसारले अनलाइन लाइभ क्लास रेगुलर बिहान र बेलुका दुवै समयमा पढ्नुपर्ने हुन्छ। दोस्रोमा तपाई रेकर्डेड भिडियो पाउनुहुनेछ, पीडीएफ नोट बोथ इंग्लिश र नेपाली माध्यममा पाउनुहुनेछ। तेस्रोमा होम असाइनमेन्ट साथै हरेक हप्ता मोक एक्जाम हुन्छ, जसको कपी चेक लाइभ गरेर तपाईलाई सरले लाइभ यसरी नै देखाउनुहुन्छ फेस टु फेस, र हरेक कक्षा फेस टु फेस नै पढाइनेछ, कुनै पनि पीपीटी को प्रयोग गरेर पढाइने छैन। यसरी नै लाइभमा यसरी नोट देखाएर वा यसरी लेखेर पढाइ हुनेछ। र यो नयाँ सिलेबसको कक्षा गर्न लागि आजै फोन उठाएर स्मार्ट जीकेमा सम्पर्क गर्नुहोस् वा भिडियोलाई जुम गरेर दिएका नम्बरहरूमा फोन गरेर पनि कक्षा लिन सक्नुहुन्छ। कक्षा लिँदाको बेनिफिट र नलिँदाको बेनिफिटमा के हुन्छ भने तपाई कक्षा लिनुभयो भने रेगुलर रूपमा पढाइ भइरहेको कुरा थाहा हुन्छ, जसले तपाईले क्याचअप गर्न र आफ्नो सिलेबसलाई अगाडि बढाउन मद्दत पुर्याउँछ। क्लास नलिँदासम्ममा कन्फिडेन्स लुज भएको हुन्छ, केही दिनपछि पढौँला र यो भोलि बादको सुरुवात हुन सक्छ। सो आजै कक्षा जोइन गर्नुहोस्, 21 गतेको न्यू ग्रुपमा जोइन भएर आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। यति भन्दै तपाईहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।